दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाह्रको सिमरा हो र अहिले म निजगढ भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ अजिङ्गर सर्प चाहिँ आएको छ भनेर चाहिँ फोन गर्नुभएको थियो। अहिले चाहिँ रातिको समय छ, अब चाहिँ हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा छ।
लाइट बालेर गर्नु पर्यो त, समातेको अब देखाउनु पर्यो नि त।
दाइ अहिले हामी कुन ठाउँमा छौँ निजगढको?
निजगढको बन्खुटोल वार्ड नम्बर 7 छ, यो
7 हो, अब 6।
6, वार्ड नम्बर 6।
सर्प चाहिँ कहाँनिर छ?
सर्प त यो दाउराको मुनि
मुनि उता ठ्याक्कै हेर्नु त ऊ, उता हेर्नु त बसेर ऊ ठ्याक्क पुच्छर देखिरह ऊ चल्दैछ है, चल्दैछ, भाग्दैछ ऊ उता ऊ सर्दैछ।
ए तपाईँहरूले यतापट्टि नि लाइट देखाइदिनु है।
आगो उतापट्टि लाइट देखाउनु त।
यो चाहिँ पुरानो सामानहरू चाहिँ राखेको छ र यस्तोमा चाहिँ साँपहरू चाहिँ प्रायः जस्तो बसिरहेको हुन्छ। दाइ अलि यतापट्टि लाइट देखाइदिनु। साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको र यो चाहिँ एकदमै सानो सर्प छ। यो साँप चाहिँ यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अजिङ्गरको बच्चा हो।
सानै छ, धेरै ठुलो त रहेछ। त्यहीँ छ ऊ, देखेन ऊ।
यो चाहिँ हेर्नु, यो चाहिँ अजिङ्गरको चाहिँ बच्चा हो।
ठुलै हो नि यार।
पानी साँप यो हाम्रो के अरे,
यो कत्रो डर हो
म त कामे कामे नजिकबाट फोटो खिच्छु भने त मरेँ कि।
यो अजिङ्गरको बच्चा हो।
अजिङ्गरको बच्चा हो कि?
हो हो, अजिङ्गरको बच्चा
अजिङ्गरको बच्चा हो भने
नटाउँदो रहेछ त खासै।
यो चाहिँ अजिङ्गरको बच्चा हो।
मान्छेले बच्चा हो कि अजिङ्गर?
यो साँप चाहिँ बिमारी सर्प रहेछ।
बिरामी हो?
यसको घाँटी हेर्नु, घाँटी बाङ्गो भएको छ।
ए हो, घाँटीमा केहीले हाने रहेछ कि बिचरा,
हो, ठिक हो,
घाँटी चाहिँ बाङ्गो छ हेर्नु यहाँ।
बाङ्गो बाङ्गो हो हो।
त्यही भएर भएको
यसको चाहिँ घाँटीको चाहिँ हड्डी भाँचिया रहेछ।
अजिङ्गरै हो भने घाँटीमा प्रब्लम रहेछ कि।
यहाँ घाँटीमा यसको चाहिँ चोट लागेको रहेछ।
ए घाँटी बाङ्गे घाँटीमा चोट लाग्यो। हिर्काएको होइन यो, यो केहीसँग उयो भएर घाइते भएर।
यो केही कारणवश त्यस्तो हुनसक्छ। ल
तगडा तगडै
ल हट्नु है, हट्नु है। तपाईँ यता साइडमा बस्नु नि दिदी, यता
घाँटीमा झुन्डायो भने टोक्छ होला।
जाउँ जाउँ जाउँ। अब
नानी हेर है, आइज। हाम्रो गाउँमा अझै आउँदैन भए बसिरहेको है।
यसको चाहिँ घाँटी नै बाङ्गो रहेछ कि।
यो झलनाथ खनाललाई पठाउनु पर्छ, त्यसले पालेर राख्छ खनालले।
भाइ के हो साना?
दाउरेले च्याप्यो है।
यो दाउराले चेपेको होइन, यो पहिल्यैदेखिबाट यस्तो भयो, अहिले यस्तो भएन। यो पहिले
यसलाई खानेकुरा पनि दिनु पर्ला नि त केही।
यति बेलुका गोबन भन्दैछु म, यसरी जति मोबाइलहरू टर्च हल्लाएँ नि त्यति।
त्यो जङ्गलतिर भएको सर्प, खेततिर भएको सर्पलाई बोलाउने होइन नि त, बुझ्नुभयो नि। अब मानौँ तपाईँको सुत्ने कोठामा बसेको छ, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ होला नि, सुत्ने ठाउँमा किङ कोब्रा हुन्छ, अजिङ्गर हुन्छ, गोबन साँप गएर ओछ्यानमा बसेको हुन्छ, त्यस्तोमा मात्रै बोलाउने हो कि।
हो, त्यो त खुलेर राख्न मिल्यो नि त।
अब यहाँ त खोलामा पानी सर्प हिँडेको देखे पनि ए ल यहाँ पानी सर्प छ भनेर बोलाउँछन्।
त्यो हुँदैन हो।
साँपको फोटो खिचेर पठाउनु भन्यो भने ए साँप ओछ्यानमा बसिरहेको छ, हामीलाई डर लाग्छ, तपाईँ छिटो आउनु छिटो आउनु भन्छन्। एक घन्टाको बाटो गयो, गएर हेर्दा कहिले मुसाको पुच्छर हुन्छ,
अच्छा
कहिले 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 माउसुलो हुन्छ, बुझ्नुभयो नि।
साप नदेखिकन
त्यही भएर सर्प छ, तपाईँहरूलाई गाह्रो भयो भने बल्ल फोन गर्ने हो कि। जस्तै घरभित्र छ, बाथरुममा छ, अनि बल्ल फोन गर्ने। अब अजिङ्गर पनि छ, आएर बारीसारीमा बसेको छ भने फोन गर्दा भयो। अब त्यो धामिन सर्प छ, पानी सर्प छ, त्यस्तोमा फोन गर्नु पर्दैन। बरु फोटो खिचेर पठाउनु, कुन सर्प हो के हो भन्नु होइन, सल्लाह सुझाव म दिन्छु होइन। तर आइहाल्नु पर्ने, सर्प देख्ने बित्तिकै आइहाल्नु पर्ने, समाइहाल्नु पर्ने भन्ने हुँदैन। यो संसार भनेको हाम्रो मात्रै होइन कि, बुझ्नुभयो नि, हाम्रो मात्रै होइन, जीव जनावरहरू सबैको हो। मेन कुरा हामीले सर्पलाई समाउने, जिस्काउने, मार्ने भन्दा पनि नि सर्प मारेर समस्याको समाधान हुँदैन होइन। त्यसको टोकाइबाट चाहिँ कसरी बच्ने त होइन, त्यो तरिका अपनाउनु पर्यो। सर्पको टोकाइबाट बच्नको लागि रातिको समयमा टर्च बालेर हिँड्नु पर्यो। अब यहाँ कतिजनाले सर्प हेर्न आउनु भएको छ बिना टर्चको, अनि राति हिँड्दाखेरि तल सर्प हुन्छ होइन, अनि कुल्च्यो भने त टोक्छ नि। सर्पलाई पनि दखल परेन भने उसले टोक्दैन। तपाईँले घरमा पालेको कुकुर बिरालोलाई त कुल्चिनु भयो भने टोक्छ भनेदेखि त्यो त सर्प हो नि। त्यही भएर टर्च बोकेर हिँड्यो भने सर्प रहेछ भने देखिन्छ होइन, बचिन्छ। तर टर्च भएन भने त कुल्चिन्छ नि त, कुल्चेपछि सर्पले टोक्छ, टोकिसकेपछि मान्छे मर्छ। तर नेपालमा यस्तो यस्तो सर्प पनि छ होइन,
बागेन।
नेपालमा यस्तो यस्तो पनि सर्प छ, तपाईँ हिँडिरहेको बेलामा टोक्यो भने पनि तपाईँलाई थाहा हुँदैन, मान्छेको ज्यान यतिकै जान्छ कि, बुझ्नुभयो नि। त्यही भएर टर्च बोकेर हिँड्नु पऱ्यो। राति सुत्ने बेलामा ओछ्यान झारझुर गरेर झुल लगाएर सुत्नु पऱ्यो। त्यति गऱ्यो भने सर्पको टोकाइबाट बचिन्छ, धेरै गइरहनु पर्दैन है। अनि सर्प मारेर सर्प सिधिँदा नि सिधिँदैन। आज एउटा घरमा सर्प आयो, तपाईँले मार्नुहुन्छ, ए सर्प आएको थियो माऱ्यो अब आनन्द भयो भने ढुक्क भएर बस्नु। त्यस्तो सर्प त 15-20 वटा जन्माउँछ एउटा माउले है। एउटा मार्नु भयो सम्झिनु 15-20 वटा अझै छ, अनि तिनीहरूले टोक्ने चान्स हुन्छ। त्यही भएर मार्ने भन्दा नि त्यो एउटा बस्ने तरिका अपनाउनु भयो भने चाहिँ मान्छेको ज्यान बाँचिन्छ। नत्र दुई चारवटा सर्प मारेर हिरो बनेर हिँड्न थाल्यो भने चाहिँ त्यस्तै मान्छेले फेरि सर्पले टोकेर चाहिँ मान्छेहरू मरिरहेको हुन्छन् कि। त्यही भएर रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोक्यो भने जति सक्दो चाँडो अस्पताल जानु पऱ्यो है। केले टोकेछ खोइ हेरौँ हेरौँ भनेर चाहिँ हेर्ने ओर्नेमा लाग्ने होइन, जिल्ला अस्पताल जाने है। त्यसरी चाहिँ केले टोकेछ, मुसाले टोक्यो कि चुचुनाले टोक्यो भनेर भन्दा भन्दा यहाँ सिमरामा अहिले भर्खर एकजना महिलाको ज्यान गएको छ कि। मैले यहाँ यति टाढा आएर तपाईँहरूलाई यसरी बताउनुको कारण यही हो, तपाईँहरूको ज्यान बचोस्, तपाईँहरूको छोराछोरी बाबाआमाको ज्यान बचोस् भनेर हो कि, नत्र मलाई के जरुरी थियो यति टाढाबाट आउनलाई होइन। तपाईँहरूलाई मैले सिकाएको कुराहरू तपाईँले सिक्नु पऱ्यो, अरूलाई पनि सिकाउनु पऱ्यो है त।
अनि यो हाम्रो के अजिङ्गरकै छाउरो
हो, अजिङ्गरको छाउरा हो कि छाउरी त्यो चाहिँ भन्न सकिँदैन, तर अजिङ्गरको बच्चा चाहिँ हो।
बच्चा हो,
हो, यो चाहिँ सानो, यो ठुल्ठुलो हुन्छ, यो चाहिँ सानो हो, यसले मान्छे चाहिँ खाँदैन।
मान्छे खाँदैन,
ठुल्ठुलो भयो भने चाहिँ बाख्राको पाठाहरू खान्छ। र यसले कसैको बाख्रा साख्रा खायो भने होइन, के अरे वन कार्यालयले क्षतिपूर्ति तिर्छ है। यसले मान्नु अब गाउँघरमा आएर मजाले बाख्रा खाइदियो भनेदेखि डिभिजन वन कार्यालयलाई बोलाउने, अनि उनीहरूले आउनुहुन्छ, हेरेर फोटोसोटो खिचेर क्षतिपूर्ति दिनुहुन्छ है त। माऱ्यो भने चाहिँ फेरि क्षतिपूर्ति पाइँदैन है।
पाइँदैन, मार्नु पनि हुँदैन।
र यो चाहिँ संरक्षण सूचीमा रहेको सर्प हो, यसलाई मार्यो भने चाहिँ जेल पनि हुन्छ है। ल म चाहिँ लागेँ है अब। ल ल हस् हस्, खिच खिच।
जाऊ बाबु, हिँड्यो भयो।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। रातिको समयमा तपाईँहरूले चाहिँ अजिङ्गर सर्पको चाहिँ बच्चा समातेको चाहिँ देख्नु भएको थियो। हो, त्यही अजिङ्गर सर्पको बच्चालाई चाहिँ छोड्नलाई चाहिँ अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आइसकेको छु। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ बोर्ड रहेको छ।
र यो चाहिँ अजिङ्गरको बच्चा हो। रातिको समयमा चाहिँ यसलाई हामीले समातेको थियौँ बाराको निजगढबाट र यसलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु। हुन त रातिकै समयमा छोड्न सकिन्थ्यो, तर जङ्गलमा चाहिँ बाघको हात्तीको चाहिँ डर छ, त्यही भएर चाहिँ रातिको समयमा जङ्गलमा आउनु चाहिँ उचित ठानेनौँ। त्यही भएर चाहिँ आफ्नो पनि ज्यान हेर्नु पर्यो। अनि त्यही भएर चाहिँ अहिले छोड्नलाई चाहिँ आएको छु अहिले बिहानको समयमा। र बिहानको चाहिँ अहिले 9-10 बजिरहेको छ, घाम पनि लागेको छ र यसलाई चाहिँ छोड्ने चाहिँ राम्रो समय रहेको छ। र यो सर्प चाहिँ अलिकति बिमारी टाइपको छ, जस्तो कि यो सर्पको चाहिँ घाँटी बाङ्गो छ। मान्छे पनि हुन्छ नि, कोही हातखुट्टा बाङ्गो भएको जन्मिन्छ नि, त्यस्तै यो चाहिँ घाँटी बाङ्गो भएको चाहिँ जन्मेको छ र अपाङ्ग भनेर चाहिँ चिनिन्छ नि, यो पनि अपाङ्ग सर्प हो। र यसलाई चाहिँ बाँच्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ यो सर्पलाई चाहिँ। तपाईँहरूलाई चाहिँ म यो सर्प चाहिँ राम्रोसँग देखाउन गइरहेको छु। अब यो सर्प हेर्नु होला, यो सर्पको चाहिँ घाँटी बाङ्गो छ। यो सर्प चाहिँ बाँच्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ यसलाई। यसको चाहिँ यो घाँटी नै बाङ्गो छ, यो तपाईँले देखिरहनु भएको छ। यो सर्पको चाहिँ घाँटी बाङ्गो छ र यसले कसैलाई अट्याक गर्नलाई पनि सक्दैन। यसको हेर्नु होला, यहाँनिर पनि अलिकति खाल्टो जस्तो चाहिँ भएको छ र यो घाँटी पुरै बाङ्गो छ। र यसलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु र यहाँ पछाडि चाहिँ एकदम ठुलो जङ्गल रहेको छ र यसलाई चाहिँ म अब जान दिइरहेको छु। हेर्नु होला, यो चाहिँ घाँटी बाङ्गो बनाएर चाहिँ हिँडिरहेको छ। अरू सर्प चाहिँ घाँटी सिधा बनाएर हिँड्छ भने यो चाहिँ घाँटी बाङ्गो बनाएर चाहिँ हिँडिरहेको छ। बिचराको चाहिँ घाँटी नै बाङ्गो छ, त्यही भएर चाहिँ घाँटी बाङ्गो बनाएर हिँडिरहेको छ। यो सर्पलाई चाहिँ बाँच्नको लागि चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ र रातिको समयमा चाहिँ यसलाई चाहिँ हामीले समातेका थियौँ। यसको चाहिँ घाँटी हेर्नु होला, म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यसको चाहिँ घाँटी एकदमै बाङ्गो छ र यो चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यहाँ एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ, जङ्गल झाडी, र यो चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। यसले अलिकति बाटो देखेन, म यसलाई अलिकति बाटो देखाइदिन्छु है। तिमी उठाएर उता अलि राखिदेऊ त, अझ अगाडि, त्यसको मुख उतातिर, यतै आयो, यतै आयो, उता गरिदिनु पर्यो। अब यो सर्प चाहिँ झाडीतिर चाहिँ गइरहेको छ। तपाईँले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ अजिङ्गर सर्प हो। दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।